नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। गैराती धुरोपाटन जाँदै गरेको पिकअप जिप दुर्घटना हुँदा एकजनाको ज्यान गयो, चारजना घाइते। घाइतेको बुर्तिबाङ अस्पतालमा उपचार चल्दै। फागुन 21 गते हुने निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय बागलुङमा नामावली सङ्कलन, ठाउँसारी र त्रुटि सच्याउने काम तीव्र। मध्यपहाडी लोकमार्ग र आन्दोलनरत स्थानीय बीच 8 बुँदे सहमति। गुल्मेली लाइन सवारी नवीकरण र रुट पर्मिटमा शास्ति र गोठाला बेँसी झरेपछि भल्कोटमा बढ्यो चहलपहल लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
ज्येष्ठ नागरिक ज्ञान र अनुभवका स्रोत हुन् भने सन्ततिका लागि पथ प्रदर्शक पनि हुन्।
उनीहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई पुस्तान्तरण गरौँ।
ज्येष्ठ नागरिक एवं असहायलाई परिवारका साथ हेरविचार, माया र सम्मान गरौँ।
ज्येष्ठ नागरिक तथा असहायको स्याहार सुसार, सरसफाई र उपचारमा ध्यान पुर्याउँ।
हामीले अहिले गरेको व्यवहार हाम्रा भावी पुस्ताले पनि सिक्छन्।
कतै अहिले आफूले गरेको व्यवहारको परिणाम आफैले भोग्नुपर्ने त होइन।
सजग रहौँ, आफ्ना अग्रजको सम्मान गरौँ, आफ्ना सन्ततिलाई असल शिक्षा र संस्कार दिउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। बोबाङबाट धुरोपाटन जाँदै गरेको पिकअप जिप हिजो राति दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। राति 10 बजे धुरोपाटन नगरपालिका 9 चौबिरमा पिकअप जिप दुर्घटना हुँदा स्थानीय राजेन्द्र अदैको ज्यान गएको धुरोपाटन नगरपालिकाका कार्यवाहक प्रमुख धनबहादुर कायतले जानकारी दिनुभएको छ। उहाँका अनुसार जीप दुर्घटनामा अन्य चारजना घाइते हुनुभएको छ। घाइतेहरूको बुर्तिबाङ अस्पतालमा अहिले उपचार भइरहेको हो। बागलुङमा निर्वाचनको तयारी अनुसार मतदाता नामावली सङ्कलन भइराखेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय बागलुङमा तयारी थालिएको हो। कार्यालयले मतदाता नामावली सङ्कलन, ठाउँसारी र त्रुटि सच्याउने कार्य कार्यालयबाट दैनिक रूपमा गरिराखेको छ। निर्वाचन आयोगको निर्देशन अनुसार असोज 9 गते पछाडि अनलाइन र कार्यालय दुवै स्थानबाट ठाउँसारी र त्रुटि सच्याउने काम भइरहेको हो भने कार्यालयबाट नयाँ मतदाता नामावली सङ्कलनको काम भइरहेको छ। निर्वाचनको मिति घोषणा भएको असोजको 9 गते पछाडि अहिलेसम्म बागलुङ जिल्लामा 393 मतदाता नामावली सङ्कलन गरिएको, 198 जनाको ठाउँसारी गरिएको र 30 जनाको त्रुटि सच्याइएको जिल्ला निर्वाचन कार्यालय बागलुङले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय बागलुङका प्रमुख तथा निर्वाचन अधिकारी यज्ञप्रसाद रिजालले नेपालका जुनसुकै निर्वाचन कार्यालयबाट नामावली सङ्कलनको काम समेत गर्न सकिने बताउँदै बागलुङ जिल्ला ठेगाना भएकाले बागलुङमै आउनुपर्छ भन्ने नरहेको बताउनु भएको छ। अहिले जिल्लाको इलाका प्रशासन कार्यालय र स्थानीय तहबाट नामावली दर्ता तथा अद्यावधिकको काम नभएको जिल्ला निर्वाचन कार्यालय बागलुङले जनाएको छ। बागलुङमा पछिल्लो अद्यावधिक मतदाता नामावली अनुसार 1,79,173 मतदाता रहेका छन्, जसमध्ये महिला 97,034 जना र पुरुष 92,139 रहेका छन्। 9 वर्षमा कालोपत्रे नभएको मध्यपहाडी लोकमार्गको बागलुङस्थित बिहु खण्ड र आन्दोलनरत स्थानीयबीच सहमति भएको छ। कालोपत्रे नभएपछि सडक बन्दको चेतावनीपछि आन्दोलनमा उत्रेका स्थानीय र लोकमार्ग निर्माण व्यवसायबीच 8 बुँदे सहमति भएको छ। स्थानीयले मङ्सिर 1 गतेदेखि सडक बन्द गर्ने चेतावनीसहित आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका थिए। लोकमार्गको अल्पत्र खण्ड काटेखोला गाउँपालिका 6 नरपानीमा सरकारवाला निकाय प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङ, काटेखोला गाउँपालिकाका अध्यक्ष राजु थापा सहित सरकारवालाको रोहबरमा निर्माण व्यवसायी र आन्दोलनरत स्थानीयबीच तत्कालै काम सुरु गर्ने सहमति पश्चात आन्दोलन स्थगित गर्ने सहमति भएको छ। लोकमार्ग कालोपत्रको जिम्मा पाएको तामाङ रिजाल भगवती जेबीका प्रतिनिधि अर्जुन रिजाल र स्थानीयबीच कार्तिक 21 गतेबाटै सडकका खाल्टाखुल्टी पुर्ने, धुलो भएको स्थानमा पानी छर्कने, पहिरो पन्छाउने, मङ्सिरबाट सभ्य साल्न सुरु गर्ने, पुससम्म ग्राभेल गर्ने र फागुनबाट कालोपत्रे गर्ने लगायतका 8 बुँदामा सहमति भएको आन्दोलनरत स्थानीय भरत प्रसाद सापकोटाले जानकारी दिनुभएको छ।
देश सङ्घीय संरचनामा गएको दशक बित्न थाल्यो, तर गुल्मेली नागरिकहरूले सवारी साधनको नवीकरण र यातायात व्यवसायीहरूले रुट पर्मिट लिन पाल्पा र बुटवल धाउनुपर्ने बाध्यता उस्तै रहेको छ। गुल्मी यातायात प्रणालीका सञ्चालक हिमाल कुँवरले सवारी साधनहरूको नवीकरण र रुट पर्मिट जिल्लाबाटै पाउने व्यवस्था मिलाउन जिल्लाका सरकारवाला निकाय र नेतृत्वलाई आग्रह गर्नुभएको छ। समय र खर्च व्यवस्थापन गरेर नवीकरण गर्न जिल्ला बाहिर पुग्नुपर्ने बाध्यताले कतिपय जरिवानामा पर्ने गरेकाले लामो समयको आफूहरूको माग सम्बोधन राज्यले नगरेको कुँवरको भनाइ छ। जिल्लामा जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणबहादुर खत्रीको संयोजकत्वमा बसेको मार्ग तथा भाडा निर्धारण सिफारिस समितिको बैठकमा यातायात व्यवसायीले सवारी नवीकरण र रुट पर्मिटका लागि पाएको शास्तिको विषयमा कुरा उठाएका थिए। लुम्बिनी प्रदेश सरकारको सवारी यातायात तथा परिवहन ऐन 2076 को दफा 9 मा जिल्ला समन्वय समिति प्रमुखको संयोजकत्वमा मार्ग तथा भाडा निर्धारण सिफारिस समिति रहने व्यवस्था रहेको छ। उहाँले कालोपत्रे भएका केही मुख्य सडकको भाडा समायोजन र व्यवसायीहरूले उठाएका सवारी साधन नवीकरण तथा रुट पर्मिटको विषयलाई सम्बन्धित निकायमा ध्यानाकर्षणका लागि पठाएको समेत बताउनु भएको छ। यति बेला बागलुङको निसीखोला गाउँपालिका 6 विभागमा बारीभरि चर्दै गरेका गाई भैँसी, गोरु र सेताम्मे भेडा देखिन्छन्। छेउमा बसेका गन्थन मन्थन गर्दै हुन्छन् गोठाला। करिब 4 महिना लेकमा बसेर आएका गोठाला गाउँघरका आफन्तसँग भेट हुँदा निकै खुसी छन्। लेकबाट गोठ झरेपछि भलकोट क्षेत्रमा गोठाला र वस्तुभाउको चहलपहल बढेको छ। गाई भैँसी, भेडा र बाख्राले भलकोटका बारी तथा खर्कहरू ढाकिएका छन्। हरेक वर्ष जेठ असारमा लेक चढ्ने र असोजमा बेसी झर्ने स्थानीयको परम्परा अनुसार यस वर्ष पनि गोठाला बेसी झरेपछि भलकोटमा चहलपहल बढेको हो। एकै परिवारले सयौंको संख्यामा वस्तुभाउ पाल्ने हुँदा गोठाला घुम्ती बसाई बस्छन्। बर्खाभरि लेक क्षेत्र बागलुङ, रोल्पा र पूर्वी रुकुमको सिमाना पातिहाल्ने रिग, तिलाचन, खानीखोला क्षेत्रमा बसेका गोठालाहरू अहिले बेसी क्षेत्र भर्कोबाङ, भलकोट, मोराखोला, विभाङ लगायतका क्षेत्रमा रहेका छन्। यी क्षेत्रमा गहुँ जौँ झरेपछि खर्चन र गुम भन्ने ठाउँमा जाने स्थानीय मनबहादुर बोहराले बताउनुभयो। गोठालाहरू सुरुमा लेकबाट भर्गोबाङमा झर्ने र त्यहाँ गहुँ जौँ छरेपछि खर्चन लगायतका ठाउँमा गोठ सार्ने बोहराले बताउनुभयो। स्थानीय ढालेन्द्र घरती मगरले आफूहरू असोज तेस्रो साता मात्रै बेसी झरेको सुनाउनुभयो। लेकमा बस्दा धेरै गोठालाहरूले एकै ठाउँमा भेडा बाख्रा र गाई भैँसी राख्ने गरेको भन्दै बेसी झरेपछि छुट्टै बाँध्ने उहाँले बताउनुभयो। बेसीमा आआफ्नो बारीमा बाँध्ने हुँदा बारीभरि वस्तुभाउ देखिने घरती मगरको भनाइ छ। पहिले आफ्नो झन्डै 100 गाई गोरु रहेको भन्दै अहिले धेरै कम गरेको उहाँले सुनाउनु भएको छ। र गलकोटमा जारी गलकोट कप 2082 अन्तर्गतको विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम सञ्चालन भइराखेको छ। जिल्ला भलिबल सङ्घ बागलुङको आयोजना र गलकोट नगर भलिबल सङ्घको समन्वयमा कार्तिक 17 गतेदेखि 30 गतेसम्म गलकोट कप 2082 विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम अन्तर्गत हिजोबाट माध्यमिक विद्यालय स्तरीय भलिबल प्रतियोगिता सञ्चालन भइराखेको हो। हिजो सम्पन्न भएको एकता बोर्डिङ स्कुल र दुधिलाभाटी बोर्डिङ स्कुल बीचको खेलमा दुधिलाभाटी बोर्डिङ स्कुल यस्तै एरा मदरल्यान्ड र हरि माध्यमिक विद्यालयमा हरि माध्यमिक विद्यालय, सरस्वती मावि र न्युटन काठमाडौँ बीचको खेलमा न्युटन काठमाडौँ, अमर आदर्श मावि र विद्या मन्दिर माध्यमिक विद्यालयमा अमर आदर्श माध्यमिक विद्यालय अघिल्लो चरणमा प्रवेश गरेको खेल संयोजक कृष्ण शेरचनले जानकारी दिनुभएको छ। यस्तै भीमगिठे मावि र नवप्रभात स्कुल बीचको खेलमा भीमगिठे मावि, गलकोट मावि र जनहित माविको बीचमा गलकोट मावि, पृथ्वी मावि र न्यू लाइफ बोर्डिङ स्कुलमा न्यू लाइफ बोर्डिङ स्कुल विजयी भएको शेरचनले जानकारी दिनुभएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी बिहान 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। गैराती धुरोपाटन जाँदै गरेको पिकअप जीप दुर्घटना हुँदै एकजनाको ज्यान गयो, चारजना घाइते, घाइतेको बुर्तिबाङ अस्पतालमा उपचार चल्दै। फागुन 21 गते हुने निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय बागलुङमा तयारी। मध्य पहाडी लोकमार्ग र आन्दोलनरत स्थानीय बीच 8 बुँदे सहमति। गुल्मेलीलाई सवारी नवीकरण र रुट पर्मिटमा शास्ति र गोठाला बेसी झरेपछि भलकोटमा बढ्यो चहलपहल लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं।
हवस् त रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा म अनिष पाठक आज्ञा चाहन्छु। तपाईँ radiosarathi.com.np गएर पनि हामीलाई पढ्दै र सुन्दै गर्नुहोला। नमस्ते।